राप्ती सोनारी 2 बेलबासमा भएको शिवरात्रिको उपलक्ष्यमा भएको खुल्ला फुटबल प्रतियोगितामा तीनवटा चारवटा टिमलाई जितेर फाइनलमा पुग्ने टिम रोयल बालापुर रहेको छ भने अर्को विपक्षमा रहेको आयोजकको टिम छ। यो दुवै टिमको खेलाडीहरू एकदमै राम्रो प्रस्तुतिमा खेलिरहेका थिए। अलिकति एउटा सानो मिस्टेक भएको कारणले गर्दाखेरि यहाँनिर अलिकति गेममा विवादित हुन पुग्यो। तर खेलाडीहरू र दर्शकहरूले चाहिँ रेफ्रीले जे चिजको निर्णय लिनुहुन्छ त्यो चिजलाई चाहिँ सबैले मान्नुपर्ने हुन्छ हैन। दुवै टिमको खेलाडीहरूले चाहिँ यसलाई स्वीकार्नुपर्छ र दर्शकहरूले पनि स्वीकार्नुपर्छ। वास्तवमा यहाँनिर अलिकति लफडा बन्यो, त्यो लफडा यो भिडियोभित्र छ, भिडियो कम्प्लिट हेर्नुहोला के कारणले गर्दाखेरि चाहिँ यो लफडा भएको थियो। त्यति बेला मैले लाइभ भिडियो खिचिरहेको थिएँ र यो भिडियोमा क्लियरली देखाइएको छ, त्यहाँनिर फोल्ट थियो, कसको गल्त थियो या थिएन भन्ने कुरो चाहिँ त्यहाँनिर देखाइएको छ। र पछि यो भिडियो सो गर्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो साथीहरूले। यो गेममा चाहिँ अब डिस्कस गर्नुहुन्न भनेर चाहिँ मैले त्यति बेला त्यो भिडियोलाई चाहिँ सो गराइनँ। यहाँनिर चाहिँ क्लियर देखाइएको छ। यो भिडियो कम्प्लिट हेरेर कमेन्ट गर्नुहोला। र जहाँ पनि तपाईँहरूले खेलाडी भाइहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने रेफ्रीले भनेको डिसिजनलाई कसैले पनि अस्वीकार गर्नु मिल्दैन। रेफ्रीले जे भन्यो त्यही नै हुन्छ। वास्तवमा भएको चाहिँ यही नै हो। पुरा भिडियो हेर्नुहोस्, यो भिडियोभित्र तपाईँले त्यो क्लिप भेटाउनुहुन्छ। रोयल बालापुर भर्सेस आयोजक टिमको एकदमै घम्साघम्सी भइरहेको छ। रोयल बालापुर भर्सेस आयोजक टिमको योभन्दा पहिलो पार्टमा दुवै टिमले एक एक गोल हान्न सफल भएको छ र यो सेकेन्ड पार्ट रहेको छ। फर्स्ट पार्ट हेर्नुभएको छैन भने पार्ट सेम नामबाट पार्ट 2 मा मैले राखिदिएको छु, पार्ट 1 मा राखिदिएको छु, त्यसमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र दुवै टिमको खेलाडीहरूको एकदमै राम्रो प्रस्तुति यहाँनिर देखिएको छ। फर्स्ट पुरस्कारको 70,000 छ भने सेकेन्ड पुरस्कार 35,000 छ। रोयल बालापुरको किपर बल समात्नमा सफल। रोयल बालापुर टिमको खेलाडी बल अगाडि बढाउँदै, जुन यो येलो जर्सीमा हुने खेलाडी रोयल बालापुरको हुनुहुन्छ भने ब्लू जर्सीमा रहेको खेलाडी आयोजक टिमको हुनुहुन्छ। र यसमा आयोजक टिमले चारवटा फुटबल टिम ल्याएको थियो भने चारवटा टिमलाई हराउँदै रोयल बालापुर टिम फाइनलमा पुगेको छ। रोयल बालापुर टिमको तर्फबाट बल प्रहार हुँदैछ। एकदमै राम्रो सुट थियो, रोयल बालापुरको गोल भएको थियो, तर कहाँबाट सिटी हानिदियो यार, बल सँगै गएको छ त यार, के हो? गोल मानिएन, बल सँगसँगै गएको थियो खेलाडी, तर किन घोप्टे पर्छ यार। बालापुरले हानेको एक गोललाई मानिएन, अफसाइड लगियो। फेरि आयोजक टिम बल अगाडि बढाउँदै रोयल बालापुरको 4 नम्बर जर्सीले, भेरी गुड ह्यान्ड। फेरि पनि रोयल बालापुरले बल च्यापेको छ, बल आउट। 13 नम्बर खेलाडी बल अगाडि बढाउँदै बल एकदमै राम्रो प्रहार हान्दैछ 15 नम्बर खेलाडीले, बल आउट। फेरि रोयल बालापुर बल अगाडि बढाउँदैछ, 47 नम्बर जर्सी प्रेम। दियो दनक, के गर्ने दनक यार भाइ। बल आउट। दुवै टिम एक एक गोल हान्न सफल भएका छन्। रोयल बालापुर भर्सेस आयोजक टिम। यस गेममा 19 टिम सामेल हुनुभएको थियो भने 19 टिममा 4वटा टिम आयोजक नै थियो। खुल्ला फुटबल प्रतियोगिता को एकदमै राम्रो खेल प्रस्तुति भइरहेको छ। 4वटा टिमलाई हराउँदै अगाडि बढेको रोयल बालापुर टिमको खेल एकदमै राम्रो प्रस्तुति देखिन्छ। बिग्रीको बल फुत्किरहेको छ यसले। बिगार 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 हो, दियो दनक, यही हो, दियो दनक, यही हो। बल फुत्क्याउँदैछ आयोजक टिम। दौडे बिगार्दे, गोलकी खतरा ल, एकदम राम्रो बल सेभ गरेको छ गोल्की भाइले। एकदमै राम्रो प्रहार थियो आयोजक टिमको। गोलकिपरको हातमा बल एकदमै मजा तरिकाले चाहिँ गोल हुनबाट बचाउनु भएको छ रोयल बालापुर टिमको गोलकिपरले। नै। दौडे दौडे दौडे, नछोर नछोर सुरत, बिगार हो, भेरी गुड, बजा हो। आउट रहेको छ यहाँबाट। यहाँबाट हो आएको। फेरि बल अगाडि बढाएको छ। एकदम राम्रो बल बज्छ जा। खतरा फाल्दो रहेछ त्यहाँ बल त। रोयल बालापुरको टिमको खुट्टाबाट बल प्रहार हुँदैछ। हाफ टाइम पछि दुवै टिम एकदमै कम्पिटिसनमा खेल भइरहेको छ दुवै टिमको। हाफ टाइम पछिको दुवै टिमको गोल भएको छैन। हाफ टाइमभन्दा पहिला दुवै टिमले एक एक गोल हानेका थिए अनि त्यो पार्ट 1 मा हेर्नुहोला। फेरि बालापुर टिमले, रोयल बालापुर टिमले हान्दैछ बल यहाँबाट अगाडि बढ्यो। 4 नम्बरको खुट्टामा बल, बल आउट। बालापुर, रोयल बालापुर टिमले फेरि फल पाएको छ। ओ एकदमै राम्रो हेड थियो सुरज गिरी भाइको, तर गोलकिपरले बल बचायो।
फेरि बल अगाडि बढ्दै आयोजक टिमले बल अगाडि बढाउँदैछ। आयोजक टिमको एकदमै राम्रो चान्स यहाँनिर देखिएको थियो, बल फुत्कियो। कान छाएको छ नि भित्र। रोयल बालापुर टिम बल अगाडि बढाउँदै बल फुत्कियो, फेरि आउट। सबै खेलाडीहरू झर्या छ अगाडि। ओ हाई हानिदियो भाइले यार। भेरी गुड, एकदमै राम्रो प्रहार थियो। कान्छो किन आत्तिरहेको छ यार। Goal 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 goal. Royal बालापुरले अर्को गोल हानेको छ, गोल हानेको छ है। कोही डिस्कस गर्यो भने चाहिँ फेरि यो हानेको गोललाई मानिएन। बालापुरले हानेको दुई गोललाई गोल मानिएको छैन। फेरि आयोजक टिमले बल अगाडि बढाइरहेको छ। यस्तो मजा। फेरि बल अगाडि बढाउँदैछ। आयोजक टिमको एकदमै राम्रो चान्स छ यहाँनिर। अब च्यापिरहेको थियो आयोजक टिमले। बालापुर टिमले हानेको एक गोललाई चाहिँ अफसाइडमा नियो र एक गोललाई चाहिँ हातमा लागेर गोल भएको छ भन्ने चाहिँ साइड रेफ्रीको निर्णय आयो। त्यसकारणले बालापुरले हानेको दुई गोललाई चाहिँ गोल मानिएको छैन र अहिलेसम्म दुवै टिम रोयल बालापुर भर्सेस आयोजक टिमको एक एक गोल भएको छ। खेलाडी चेन्ज, 8 बाहिर गएर 6 भित्र। फेरि आयोजक टिमले बल च्यापेको छ। रोयल बालापुर भर्सेस आयोजक टिममा अहिले आयोजक टिमले यहाँनिर एउटा फल पाएको छ। यहाँनिर आयोजक टिमको चान्स छ एउटा गोल हान्ने। एकदमै गोल पोस्टको नजिकमा चान्स पायो। बल आउट। एकदमै सही बल हानेको थियो तर बाई अलिकति मिस्टेक परिदियो, आउट भयो। दुवै टिमको एकदमै राम्रो खेल छ तर किन उठ्छ यार, किन फाइटर आयो? फेरि आयोजक टिमले च्यापेको छ बल। फेरि चान्स छ आयोजक टिमको अब। ओइ! यस्तो मजाको गेम बचायो। साथीहरू, राप्ती सोनारी 2 बेलबासमा भएको शिवरात्रिको उपलक्ष्यमा भएको खुल्ला फुटबल प्रतियोगितामा धेरै टिमलाई जितेर फाइनलमा पुग्ने रोयल बालापुर भर्सेस आयोजक टिम थियो। त्यसमा यही यहाँनिरको यो क्लिपले गर्दाखेरि अलिकति विवादित गेम बन्यो।
यस्तो मजाको गेम बचायो।
तर खेलाडीहरू सबै हामी अनुशासित भएर खेल्नुपर्ने हुन्छ र रेफ्रीले जो डिसिजन लियो त्यो डिसिजनलाई खेलाडीहरूले र दर्शकहरूले मान्नुपर्ने हुन्छ। यहाँनिर भएको काण्ड चाहिँ यही नै हो। यहाँनिर स्लो मोसनमा मैले देखाइदिएको छु। अब कसको गल्ती छ, कसको गल्ती छैन, के छ त्यो तपाईँहरूले जज गर्न सक्नुहुनेछ। त्यो जजहरू तपाईँले कमेन्टमा गर्न सक्नुहुनेछ। यो भिडियो मैले त्यति बेला सो गरिनँ किनभने यसले गर्दाखेरि अलिकति अरू केही डिस्कस हुन सक्छ, तर वास्तवमा भएको चाहिँ यही।